म सुमन खड्का उदयपुरबाट। मेरो प्रश्न चाहिँ पहिलो आदरणीय उमेश सरलाई। सरहरूले भन्नुभयो राजनीतिले शासनको सरकारको नेतृत्व गर्छ, प्रशासनले प्रणालीको भन्ने कुरा भयो। त्यसै गरी मैले यसमा दुईवटा कुरा जोडेँ। भनिन्छ प्रशासन कमजोर हुँदा सिभिक रिडिस्कभरी हुन सक्दैन, त्यस्तै राजनीति कमजोर हुँदा पनि सिभिक इङ्गेजमेन्ट हुन सक्दैन। यसलाई अर्को कुरा जोड्न चाहेँ मैले। अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले प्रशासन सुधार आयोगको प्रतिवेदन बुझ्ने क्रममा भन्नुभएको थियो, मलाई हस भन्ने यसम्यान प्रशासक होइन, मलाई नाइ भन्ने प्रशासकको खाँचो छ भनिन्छ। तर नेपालको हकमा चाहिँ नेपालको पोलिटिसियनले चाहिँ ब्युरोक्रेसी चाहिँ हस भन्ने नै खोजेको अहिले अवस्था देख्न सकिन्छ। जस्तै सचिवहरूको सरुवाको कारण पनि यही भएको जस्तो देख्न सकिन्छ। यसको विषयमा सरको धारणा बुझ्न चाहेँ।
धन्यवाद, राम्रो प्रश्न हो। कुरो के हुन्छ भने राजनीति र प्रशासन दुइटै राम्रो भएपछि मात्रै देशले गति लिने हो, देशले टेकअप गर्ने हो। उदाहरणको लागि सिङ्गापुरमा ली क्वान युले पोलिटिक्स पनि मेरिटमा आधारित, पोलिटिक्स पनि, अब ब्युरोक्रेसी पनि मेरिटमा आधारित हुँदाहुँदै शिक्षा त मेरिटमा आधारित हुने नै भयो, इन्डस्ट्रीहरू खोल्ने त्यो पनि मेरिटमा आधारित। उसले मेरिटलाई नै एउटा मूल मन्त्र बनाएर एडमिनिस्ट्रेटिभ स्टेट चलाए। जुन एडमिनिस्ट्रेटिभ स्टेट भन्नाले हामी सामान्यतया नराम्रो भन्छौँ नि, त्यो नराम्रो सेन्समा होइन, उसले राम्रोसँग चलाइदियो। अब एसियाको टाइगर भयो होइन, अहिले नन करप्ट देशमा आउँछ एसियाकै 1 नम्बरमा, विश्वको 3 नम्बरमा। यसरी चाहिँ सिङ्गापुरले एउटा उदाहरण देखायो। दुइटै शक्तिशाली, राम्रो, प्रभावकारी हुनुपर्छ, पोलिटिसियन आफ्नो भूमिकामा, ब्युरोक्रेसी आफ्नो भूमिकामा। अब अर्को कुरो चाहिँ छ, यस भन्न सजिलो हुन्छ, नो भन्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीलाई चाहिँ नो भन्ने मानिस चाहिन्छ। यो उसले पनि भनेको थियो, हाम्रो बेलायतको प्रधानमन्त्री टोनी ब्लेयरले पनि भनेको थियो, यो मलाई चाहिँ यस्तो मान्छे चाहिन्छ। यो यस भन्न सजिलो छ नि, नो भन्न पो सक्नु पर्यो, नो भन्न लजिक चाहिन्छ, किन भन्नु। त्यसैले गर्दाखेरि नो भन्ने व्यक्तिलाई नचाहेर अहिले तीन थरी ब्युरोक्राटहरू हुन्छ, कर्मचारीहरू, अनि नेताहरूले कस्तो चाहिँ कुन कर्मचारी छान्छन् त भने ए भन्ने हुन्छ, जसले के हुन्छ नहुने कुरो हुँदैन भन्छ सिधै नो हो। दोस्रो हुन्छ अलिअलि मिलायो भने चाहिँ हजुरले यस्तो निर्णय गरिने हो भने म ल्याइदिन्छु, अलि मिलाउन सकिन्छ। तेस्रो के भन्छ भने म हुने काम पनि गर्छु नहुने काम पनि गर्छु। अब पोलिटिसियनको चोइस त्यो तेस्रो हुन्छ सी, म हुने काम पनि गर्छु नहुने काम, ल्याइबक्सियोस्, ल्याइबक्सियोस्, म हुने काम पनि गर्छु नहुने काम पनि गर्छु भन्ने खोज्ने। त्यसबाट त्यो भएन भने यसो मिलायो भने चाहिँ हुन्छ भने बी क्लास, यो ए भन्ने नो भन्ने चाहिँ नल्याउने। यसले गर्दाखेरि यसको बुमऱ्याङ, यसको असर पुरै सुशासनमा परेको छ, उहाँहरूले गर्ने शासकीय व्यवस्थामा परेको छ र उहाँहरू अनपपुलर हुँदै हुनुहुन्छ। अनि के भन्नुहुन्छ त्यो छल्नलाई, हामीले त स्वर्गै बनाउन खोजेको कर्मचारीले कामै गरेन। त्यस्तो होइन, त्यस्तो भन्दैन लिडरले, त्यस्तो भन्नु पनि हुँदैन। त्यसैले के बुझ्नुपर्छ भने हाम्रो अहिले प्रशासनिक नेतृत्व अलिक कम्प्रोमाइजिङमा बढी गयो। कम्प्रोमाइजिङ यसम्यान प्रवृत्ति ठिक हुँदैन। त्यो अहिले तत्काल क्षणिक रूपमा मन्त्रीले पनि राम्रो भन्ला, तर भोलि पर्सि मन्त्रीले पनि यो पोङ मागे हो, यो पिर नभएको लोटा हो भन्छ, पछि गएर उसले पनि मूल्याङ्कन गरिसकेको हुन्छ। बरु अहिले चाहिँ रफटफ झगडै होला, तर चाहिँ पछि गएर किन मन्त्रीले पनि के भन्छ भने त्यो सचिव ठिकै हो, त्यो बरु कडा स्ट्यान्ड लिन्थ्यो, भएको कुरो भन्थ्यो होइन। त्यसैले गर्दाखेरि यी चिजहरू चाहिँ हाम्रो बिग्रिएकै हो। त्यो बिग्रिएको ऐनले नै बिगारिदियो। नेताहरूले जब ऐन बनाए, ऐन बनाउँदा के भन्यो भने राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणीलाई चाहिँ जहिले पनि सरुवा गर्न पाउने त्यो राखिया छ। किन राखिया त त्यो? अरूलाई चाहिँ यति अवधि पुगेपछि गर्ने, सामान्यतया विशेष कारण भए मात्रै पहिले गर्न पाउने, अनि त्यो विशेष श्रेणी र सहसचिव लेभललाई चाहिँ जहिले पनि गर्न पाउने, यस्तो पनि हुन्छ क्या। अब यो गरिएको छ र अहिले प्रस्तावितमा पनि त्यही छ। यो दुःखद हो।
आदरणीय राजन खनाल सरलाई अर्को प्रश्न सोध्न चाहेँ। हजुर नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। तपाईँहरूले विशिष्ट तथा राजपत्राङ्कित विभिन्न तहका कर्मचारीहरूलाई विभिन्न मोडलमा तरिकाहरूमा तालिम तथा प्रशिक्षण गरिराख्नु भएको छ। हजुरहरूबाट प्रशिक्षित भएर जानुभएका कर्मचारीहरूले गर्नुभएको सर्भिस डेलिभरबाट हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? इफकेस हुन नसकेको खण्डमा यसका लागि सुधारका व्यावहारिक उपायहरू केही हुन सक्छन् कि, केही बताइदिनुहुन्थ्यो कि?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले म जहाँ काम गर्छु त्यहाँ चाहिँ हाम्रो क्षमता विकास को एउटा महत्त्वपूर्ण उद्देश्यका साथ स्थापित भएको संस्था हो। हामीले जसरी तालिम दिन्छौँ, पहिला जस्तो हामीले पढाउने गर्ने विधि होइन, हामीले सिकाउँछौँ। अहिले त्यो सिकाउने विधिबाट चाहिँ जहाँ जहाँ त्यो सिक्नलाई बटलनेक भएको छन् अथवा अप्ठ्यारो भएको छ त्यो त्यो कुराहरू फुकाउने प्रयास गर्छौँ। र हामीले चाहिँ प्रत्येक अल्टरनेटिभ इयरमा त्यो सिकेर गएको मान्छेले त्यहाँ गएर काम गर्यो कि गरेन, हामीले भनेअनुसार अथवा त्यहाँ सिकेअनुसार गर्यो कि गरेन, हामीले त्यो पनि हेर्छौँ। र त्यो जसले त्यो गर्नुभएको छ, सिक्नु भएको छ, उहाँहरूलाई हामी त्यहीँ बोलाउँछौँ र उहाँले यसो गर्नुभयो है, उहाँले यो सिक्नुभएछ है, तपाईँहरूले पनि यो सिक्छौँ। वास्तवमा यसो गर्नु उसो गर्नु भन्ने अब समय पनि रहेन। अब चाहिँ मान्छेले कसरी सक्सेस गरिरहेको छ त्यो सक्सेसको नमुना ल्याएर त्यो नमुना नै हामीले चाहिँ उहाँहरूलाई ह्यान्डओभर गर्छौँ। एक दुईवटा सक्सेस स्टोरी छन्, वास्तवमा काहीँ पनि केही नभएको भन्न पनि मिल्दैन। धेरै कुराहरू यो ट्रान्जिसनको समयमा अथवा यो राजनीतिक यो यस्तो अवस्थामा, सङ्क्रमणको अवस्थामा केही कमजोरीहरू भयो होला, तर धेरै राम्रो काम गर्ने मान्छे नै हुनुहुन्छ। विशेष गरी सर्भिस डेलिभरीको ठाउँमा, एग्रिकल्चरको प्रोडक्सनको विषयमा, सहकारीको चाहिँ कुनै एउटा स्थापित मान्यता स्थापित गर्ने विषयमा अहिले स्थानीय तहले नै केही नमुना काम गरेको मान्छेहरू हुनुहुन्छ। एउटा कुनै पालिकामा उहाँले जाने बित्तिकै के गर्नुभयो, कुनै पनि मान्छेलाई त्यहाँ कर तिर्न आउनु नपर्ने, मोबाइलबाटै कर तिर्ने व्यवस्था गरिदिनु भयो, जबकि त्यो कति वर्षदेखि त्यो प्रयास भइरहेको थियो। त्यही कारण त्यो चाहिँ भयो कि भएन भनेर हामीले त्यहाँ तालिम दिएर फेरि गएर पनि हेर्ने प्रयास गरेका छौँ। यसले के बनाउँछ भने साँच्चै हामीले दिएको कुरा काम गरेको कि गरेन। जस्तो केही समय अगाडि हामीले सहसचिवहरूलाई 5 खालको एउटा राम्रो कृषि फार्ममा, किन कृषिको धेरै मान्छे हुनुहुन्थ्यो, एउटा व्यक्तिले कसरी कृषि गरिरहेछ, त्यसलाई सरकारले के गर्न सक्छ, उहाँले देखेर गएर एउटा अटिजम भएको एउटा संस्था चलाइरहनुको मान्छे हुनुहुन्थ्यो सविता उप्रेती भन्ने, उहाँ कहाँ लगेर हामीले देखायौँ तपाईँले अटिजमको लागि सरकारले के गर्न सक्छ, तपाईँको मनमा उत्पन्न होस् न त्यो, त्यहाँ त्यो चाहिँ मनमै उत्पन्न होस् भन्ने हिसाबले पनि हामी रिफ्लेक्सन गराउँछौँ।